This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहाँ कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
बासु सर, मेरो बिहेको कुरा टुङ्गिसक्यो। अब म तपाईँलाई यसरी भेट्न आउन पाउँदिनँ। भन्नुहोस्, मलाई यहाँ किन बोलाउनु भएको?
तिमीसँग एउटा सल्लाह गर्नु थियो।
बजार जाने बहानामा त्यहाँ जङ्गला छेउमा डाँडा बसेर त्यो बासुसित लठारिँदै थिरे। होइन, त्यसको दिमाग छैन कि क्या हो?
तर गाउँलेले यसरी तेरो विषयमा अनेक थरीका कुरा सुनाउँदा मलाई चित्त दुख्दैन, पिर लाग्दैन मलाई? ल भन त।
मेरो विषयमा धेरै चिन्ता नगर्नु क्या आमा। अब हिजोको दिनमा जे भयो भयो, त्यो कुरा छोडिदिनुहोस्।
हो, उहाँ मेरो भिनाजु हो। उहाँले मेरो दिदीसँग बिहे गर्नुभएको छ र उहाँको एउटा छोरी पनि छ।
आयुष,
त्यो बासु भन्ने नमुना को हो? मेरो भइसकेको टिकाटाला भाँड्ने? म त्यसलाई एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो गाउँमा कत्रो बेइज्जत भयो। कसको छोरा हो त्यो?
हेर बाबु, कुनै पनि काम आवेशमा आएर गर्नु हुँदैन। दिमाग लाएर बुद्धि लाएर काम गर्नुपर्छ। बुद्धिभन्दा ठुलो बल हुँदैन। तँलाई गौरीसँग बिहे गर्नु पर्यो होइन त? ल ठिक छ, तेरो बिहे गराइदिने जिम्मा यो दिदीको भयो, विश्वास गर। अनि यो खुकुरी लगेर भित्र राख्नु त, लैजा त।
दिदी, त्यो बासुले मेरो बिहे भाँडेर पाउँछ चाहिँ के? के दुश्मन थियो र यस्तो गर्यो? म एकचोटि त्यो बासुलाई भेटेर कुरा गर्छु।
त्यो गौरीले पनि बासुलाई मन पराउँछ, बासुले पनि गौरीलाई मन पराउँछ, तर त्यो दुवैको परिवारले उनीहरूलाई एक हुन दिँदैनन्। त्यो गौरीको बुवालाई पनि बासु मन पर्दैन, झन् बासुकी आमालाई त त्यो गौरी फिट्टिकै मन पर्दैन। त्यही भएर भाइ तँ ढुक्क भएर बस, गौरी तेरै हो। यो दिदीले गौरी जसरी पनि तँलाई मिलाएरै छोड्छे।
अब म गौरीलाई नलिई यो गाउँबाट जाँदिनँ। फकाउने जिम्मा तपाईँको। जसरी हुन्छ गौरीसँग मेरो बिहे गराइदिनु पर्यो। बासुको आमालाई पो गौरी मन पर्दैन त, आयुषको आमालाई त गौरी मनपर्छ नि।
तेरो दिदीको चाल हेर्दै जा न, त्यो बासुलाई कसरी साइड लगाएर गौरी तेरो बनाएर देखाउँछु म।
चिन्ता नली, अहिले त्यो कुकुर लगाएर भित्र राख त। जा भने सुन्नस्, त कतै जान पर्दैन। कुकुर लगाएर भित्र राख, म जान्छु। जा भने।
ए दिदी नमस्ते।
नमस्ते नमस्ते। हेर न कस्तो संयोग मिलेको, म तिमीलाई नै खोज्नलाई तिम्रो घरतिर जाँदै थिएँ, बाटैमा टुप्लुक्कै भेट भयो।
भन्नु न पवित्रा दिदी, त्यस्तो के कुरा थियो र?
ठिकै त लक्ष्मी, त्यो बासुले अस्ति टिकटालाई भाँड्दैदेखि म त के गर्ने के नगर्ने अन्यलमा छु भने। फेरि त्यो हाम्रो आयुषलाई त्यही केटी नभई हुँदैन भन्छ, गाउँमा अरू केटी पनि त थिए नि। लौ न लक्ष्मी, एकचोटि त्यो गौरीको बाउ रिठेसँग गएर राम्रोसँग कुरा गरिदिनु पर्यो तिमीले।
ठिकै छ पवित्रा दिदी, त्यो कुरा त मिलाउँला, तर एउटा कुरा के दिदी, हेर्नु त यो सबै खेल त त्यही मैनाले गरे जस्तो लाग्छ के मलाई। नभए त बासुले त्यत्रो भाँड्दाखेरि एक शब्द बोलिन् त त्यो मैना। बाहिर हामीसँग ठिक्क पार्ने, भित्रभित्र कैँची मार्ने। मलाई त शङ्खै लाग्छ के पवित्रा दिदी, यो सबै खेल त्यही बासुकै आमाको हुनपर्छ।
खै लक्ष्मी, मैले त केही कुरै बुझ्न सकेको छैन भने। त्यो बासुलाई साइड लगाइदिएर गौरी र आयुषको बिहे गराइदिन पाए आनन्द हुन्थ्यो भने।
अब त्यो मैनालाई भनेर आयुष र गौरीको बिहेभन्दा अगाडि बासु र यमुनाको बिहे गर्न भन्न लाउनुपर्छ, अनि मात्र आयुषले गौरीसँग बिहे गर्न पाउँछ, नत्र भने त यस्तै झमेलामा फसिन्छ दिदी।
हो त नि है, तिमीले ठिक कुरा गर्यौ, यो त मैले सोचेकी पनि थिइनँ। पहिला यमुना र बासुको बिहे गरिदिनुपर्छ, अनि मात्रै हाम्रो आयुषको बाटो खुल्छ।
ल ल पवित्रा दिदी, अहिले भर्खरै गएर म रिठे दाईको घर गएर कुरा गर्छु, तपाईँ चाहिँ बासुकोमा गएर कुरा गर्नुहोस्, नभए त यो कुरा बिग्रिहाल्छ नि। यो कुरा जति ढिला गर्छौँ नि हामीले त्यति बिग्रिन्छ। ल दिदी।
हुन्छ हुन्छ।
होइन है बासु, तँ किन नचाहि नचाहिँकै काम गरेर हिँड्छस्? हँ? त्यो गौरीको बिहे भाँड्न किन गइस् त? तँलाई के जरुरी थियो? मान्छे जोडी मिलाइदिन्छन्, पुण्य हुन्छ भन्छन्, तँ चाहिँ अर्काको बन्न लाए जोडी पनि भाँड्दै हिँड्ने? खुब राम्रो काम गरी भन्ठाने होला छैन? तँ किन यस्तो भडुवा भएर निस्किया भने मैले जहिले गाली गर्नुपर्ने यसलाई, बाबा कहिले शान्ति पाउने होला मैले। त्यही पनि महिलाहरूको भरोसा हुने। भोलि त्यो गौरी अर्कैसँग बिहे गरेर जान पनि सक्छ। तैँले भाँडिदिया मान्छेसँग भोलि फेरि त्यसको बिहे भयो भने तँलाई कसरी मुख देखाउँछस् तँ आफै भन्दा?
जान्छ भने जान दिनुपर्छ आमा, तर कसैले सत्य कुरा लुकाएर कसैलाई फसाउन खोजिरहेको छ भने म थाहा पाई थाहा पाई कसरी चुप लागेर बस्छु भन्नुहोस् त?
दुनियाँको ठेक्का तैँले ल्याछस्? कसका घरमा कसको जीवनमा के के भएको छ समाधान तैँले गरिदिनुपर्छ सबैको। अनि आफ्नो जीवनमा के भइरहेछ, आफ्नो घरमा के भइरहेछ त्यो चाहिँ तँलाई ख्याल हुँदैन? हेर बासु, मैले भनिदिएको छु, त त्यो गौरीको पछि लाएर हिँड्न छोडिदे। म कुनै पनि हालतमा त्यो गौरीलाई बुहारी बनाएर ल्याउन दिन्न, दिँदै दिन्न म।
ठिक छ आमा, तपाईँलाई गौरी मन पर्दैन भने तपाईँको लागि भए म गौरी छोडिदिन्छु, तर आमा म यमुनासँग बिहे गर्न सक्दिनँ।
के भन्यो भने यसले म बार बार एउटै कुरो सम्झाउँछु है। तिम्रो खोइ त देखिस् त कति संस्कारी छ यो, कति माया गर्छ हामीलाई, कसरी जिम्मेवारी निभाउँछ। योसँग हाम्रो कुनै सम्बन्ध त छैन नि, फेरि पनि घरकै परिवारले जति कति ख्याल गरेकी छ। होइन, तँलाई के चाहियो है योभन्दा? योभन्दा के चाहियो तँलाई?
मलाई अर्थ कुरो थाहा छैन, त गौरीको पछि लागि हिँड्ने होइन, ल मैले भन्दैछु। बार बार यही कुरो म सम्झाइराखेको छु, हाम्रो घरको लागि यमुना नै ठिक छ बाबु भनेर। होइन, तेरो आँखा चाहिँ के फुला परेका छन्, बुद्धि किन भुटिएको छ क्या तेरो? मैले तँलाई धेरै छुट दिइसकेँ बासु, पहिला तेरै इच्छा अनुसार शान्तिसँग बिहा गर्ने हो, बुझ्यो? अब मेरो कुरो मान्नुपर्छ, मैले जे भन्छु त्यही गर्नुपर्छ, अर्थ कुरो मलाई थाहा छैन। यमुना, बुवा आज तिमी नजाऊ घाँस काट्न, कति गर्छौ बेकार दुःख, आज बासु जान्छ।
होइन आमा, म गइहाल्छु नि, म चाँडै आउँछु।
तिमीले ढिला गर्छौ भनेर होइन, तिमी नजाऊ आज, बासुले लिएर आउँछ। सधैँ काटिरह हो नि, पहिला पनि यसैले काट्ने हो, मैले त अलिअलि त काट्थेँ नि, त्यत्रो गाईबस्तु पालेको थियो उतिखेर। तँ जान्छस् कि म आफै जाउँ अहिले पनि? हल्लिएर खान पल्क्यो, पहिला सबै काम गर्थ्यो, अहिले यो बिचमा भाँडिएर त्यसै समाइखेर पालेछ। जा भनिदिएको त्यही भएर घाँस काट्न गयो, सन्किएर गयो, जाओस्।
देखिसैन तैँले? आखिर आफ्नो औकात देखाएरै छोड्यो नि त्यो बासेले। मलाई पहिले नै थाहा थियो त्यसको औकात यति मात्रै हो भनेर। बडा मलाई माया गर्छ भन्ठान्थिस् नि तैँले, माया गर्दो रहेछ त? बेकारको भ्रममा थिइस् त।
हामी त्यो बासुको कुरामा जाँदै गएनौँ। यदि त्यो बासुसँग आएको मान्छेमा सत्यता छ भने तपाईँ के गर्नुहुन्छ बा?
मलाई लाग्दैन छोरी त्यो सत्य हो भनेर। यो सबै बासेले तेरो बिहे भाँड्नलाई गरेको षड्यन्त्र हो, मलाई राम्रोसँग थाहा छ। अब म एकचोटि पवित्र भाउजूसँग भेटेर यो कुरा के रहेछ राम्रोसँग बुझ्छु। यदि तिमीले भनेको कुरा सत्य रहेछ भने म तिमीलाई केही रोकटोक गर्दिनँ, तिम्रो खुसी अनुसार गर। यदि त्यो केटा असल रहेछ अनि उनले भनेको कुरा सबै ठिक हो भने तिमीले त्यही केटासँग बिहे गर्नुपर्छ।
बा, अब यो बिहेको कुरालाई यहीँ सीमित राखौँ। अब म कसैसँग बिहे गर्दिनँ। सायद मेरो भाग्यमा यही लेखेको रहेछ। अब म कहीँ जान्न, यही घरमा बस्छु।
त्यसो भनेर हुँदैन छोरी। हुर्केकी छोरी घरमा राख्यो भने समाजमा कुरा काट्न थाल्छन्। एउटी भएकी छोरी हुर्किसकी, उमेर पुग्यो, बिहा गरिदिन सकेन भन्छन्। जीवनमा एकचोटि बिहा त गर्नै पर्छ छोरी।
समाजसँग किन डराउनुहुन्छ बा? हामी समाजको लागि होइन, आफ्नो लागि बाँच्ने हो। मैले भनेको मान्नुहुन्छ भने बा, अब बिहेको कुरा नगर्नु। मैले एकजना मान्छे मात्र मन पराएको, बासु। तपाईँले अरू कसैसँग बिहे गरिदिनु होला बा, तर त्यसमा तपाईँकै छोरी खुसी हुने छैन।
होइन, तिम्रो छोरो बासे कहाँ गयो? म त्यसलाई भेट्न आएको, बाहिर बोलाउ त।
बासु त अघि भर्खर घाँस काट्न गइरहेछ दाइ, एकछिनमा आउला त्यो। आउनु न, बसौँ, बसेर कुरा गरौँ।
मेरो घरमा बस्ने ठाउँ नभएर तिमी कहाँ बस्न आएको हो र? मैले त्यसलाई भेट्नु छ, कहाँ गयो त्यो? तिम्रो छोराले गर्न खोजेको चाहिँ के हो? गाउँमा हाम्रो इज्जत छैन? अर्का छोरीको हुन लाएर टिका टालो भाँडेर खुब राम्रो काम गरी भन्ठानेको छ त्यसले। छोराले त गल्ती गर्यो गर्यो, तिमीले त सम्झाउन सक्थ्यौ नि। कि तिमीहरू आमा छोरा नै मिलेर यो काम गरे हो?
मैले नसम्झाएको होइन दाइ, बार बार सम्झाएको छु, फेरि पनि जानी नजानी गल्ती गरिहाल्यो। यो पटकलाई माफ गरिदिनु, आइन्दा यस्तो हुँदैन।
पहिला पहिला पञ्चायत कालमा भएको भए तिम्रो छोराको के गति हुन्थ्यो तिमीले थाहा पाउने थियौ। तिम्रो छोरालाई भनिदिनु गौरीको पछि पछि नलाग भनेर। गौरीको अरूसँग बिहे हुने कुरा भइसक्यो। अब फेरि पनि गौरीको पछि पछि लागेर हिँड्यो भने म जति नराम्रो उसको लागि कोही हुँदैन अरू।
बासुले गौरीकै भविष्य बिग्रेला भनेर त्यसो भनेको रहेछ दाइ। बासुलाई त्यत्तिकै दोषी नदेखाउनुहोस् तपाईँ। मेरो बासु त्यति खराब मान्छे हुँदै होइन। हो, गौरीलाई उसले मन पराउँछ, माया गर्छ, त्यसैले त उसको भविष्यको चिन्ता गर्छ। अहिले तपाईँले नबुझिकन त्यो आयुषलाई त्यो गौरीको बिहे गरिदिनु भयो भनेदेखि भोलि अप्ठ्यारो पर्न सक्छ। त्यसको त बिहे भइसकेको छ अरे, अनि बिहे भइसकेका मान्छेलाई छोरी दिँदाखेरि के हुन्छ भन्नु त?
मेरो छोरीको भविष्य बिग्रे पनि सप्रे पनि कसैले टाउको दुखाइराख्नु पर्दैन। उसको बाउ जिउँदछ त अहिलेसम्म। फेरि उसको भविष्य बिग्रेला भनेर कसैले चिन्ता लिए जस्तो पनि लाग्दैन मलाई। अब मेरो छोरीको चिन्ता तिम्रो छोराले किन लिनु पर्यो? को हो तिम्रो छोरो मेरो छोरीको चिन्ता गर्ने? उसले किन चिन्ता गर्नु पर्यो मेरो छोरीको बारेमा?
तपाईँको घरको विषयमा मैले चासो लिन जरुरी थिएन। फेरि पनि हामी एउटै गाउँको मान्छे, बिग्रिन नासिन लागेपछि त सम्झाउनु मेरो दायित्व सम्झेँ मैले। यदि तपाईँलाई गलत लाग्छ भनेदेखि माफी माग्छु म। फेरि अर्को कुरा, मेरो छोरो बासुले तपाईँको छोरी मन परायो, तपाईँको छोरीले पनि त मेरो बासुलाई मन परायो नि, एकोहोरो माया गरे हो र? तपाईँले पनि आफ्नी छोरीलाई सम्झाउनुहोस्, बासुलाई नभेट भन्नुहोस्, म मेरो बासुलाई सम्झाउला। होइन भने यसरी अनाहकमा निर्दोष मान्छेलाई चाहिँ दोष लाउन पाइँदैन। मेरो के दोष यसमा भन्नुहोस् त, तपाईँ मसँग रिसाउनलाई?
मेरी छोरी त्यसै छैन तिमीले सोचे जस्तो। मेरो छोरीको अन्धै बिहे हुने भइसक्यो। मैले भनिदिएको छु मैना, तिम्रो छोरोको कारणले मेरो छोरीको हुन लागेको बिहे भाँडिएर त्यस्तो कुनै नराम्रो घटना नघटोस्। म त्यही भन्न आएको। कुरो बुझ्यौ होइन तिमीले?
ल हेर त, खाइ नपाई छाला टोपी लाई भने यही हो। आफूले त्यसको छोरीसँग नहिँड्नुहोस् भनेर सम्झाइरहेको छु उतिखेरदेखि। अब उही उल्टो चाहिँ नि मलाई दोष लाउँछ। जे गरे पनि हुने अचानो चाहिँ म एउटा। आओस् न त्यो बासु त आओस्, मैले जानेको छु त्यसलाई। बेकार गाउँले खपी खानु पर्ने म।
रिठे दाइ नमस्ते।
ए लक्ष्मी बहिनी नमस्ते नमस्ते। कहाँ हिँड्यौ त तिमी?
हेर्नु न, म हजुरको घरतिरै जान्छु भनेर हिँडेँ कि, अनि हजुर चाहिँ कहाँ गएर आउनुभयो त?
कहाँ पुगेर आउनु नि लक्ष्मी बहिनी? त्यही बास्या घरमा पुगेर आएको। त्यसलाई हकारू भनेर घरमा गएको, घरबाट कहाँ मुन्ट्याएर छ। अनि आमा चाहिँलाई बेसगरी हकारेर आएँ। मेरो छोरीको हुन लाए टिका टालो भाँडेर तिनीहरूले के पाए भन त? किसिम किसिमका मान्छे बसेका छन् भने यो गाउँमा।
ए, यहाँका मान्छेका के कुरा गर्नु के दाइ, सबै त्यस्तै छन्। हेर्नु न, अस्ति त जे जे भयो भयो, अब त्यस्तो हुन दिनु हुँदैन। गौरी र आयुषको बिहा छिट्टै गर्नुपर्छ, नत्र त यो गाउँमा जे पनि हुन सक्छ के दाइ। भोलिका दिनमा केही गरी त्यो गौरी बासुसँग भागी भने के होला त? तपाईँको त नाकै काटिन्छ नि दाइ। बरु जति सको छिटो गौरी र आयुषको बिहा गरिदिइहालौँ।
तिम्रो कुरा पनि ठिकै हो लक्ष्मी बहिनी। एकचोटि त्यो केटाको बारेमा राम्रोसँग बुझ्न पाए हुन्थ्यो। अस्ति त्यो घटेको घटनाबाट चाहिँ मलाई पनि शङ्का लाग्न थालेको छ।
तपाईँ ढुक्क हुनु के दाइ, उता सदरमुकाममा 2-3 वटा घर छन् रे। पैसा त कति हो कति, गौरीको जीवन त सुखसँग राम्रोसँग बिताउन सक्छ। गौरीको जीवन राम्रोसँग बित्छ। के गौरी तपाईँको मात्र छोरी हो र? मेरो पनि त हो नि। मैले छोरीलाई नराम्रो ठाउँमा पारुला र?
खै लक्ष्मी बहिनी के भन्नु, अब तिमी त्यसो भन्छौ भने ठिकै छ नि त। अब हुर्के बढेकी छोरीबेटीहरूलाई माइतमा राख्न पनि गाह्रै हुँदो रहेछ। अब एकचोटि ती प्रधानी भाउजूसँग राम्रोसँग कुरा गरेर अनि बिहेको कुरै छिनौँला नि त।
हुन्छ हुन्छ दाइ, मैले पनि त्यो पवित्रा दिदीसँग राम्रोसँग सल्लाह गर्छु। अनि अहिलेको समय परिस्थिति चाहिँ ठिक छैन दाइ, छिट्टै गर्नुपर्छ के काम।
हुन्छ बहिनी हुन्छ, अहिले म लाग्छु है त।
ए हस् दाइ ल।
सुन्नुहोस् त, बासु सर भन्ने तपाईँ होइन?
हो, किन र?
एकछिन सानो कुरा गर्नु थियो।
के कुरा हो भन्नु न।
खै के भनौँ, कसरी भनौँ, गौरीलाई त राम्रोसँग चिन्नु हुँदो रहेछ। अँ साँच्ची, हाम्रो भेट कहाँ भयो? मलाई त याद भएन, तपाईँलाई याद छ कि?
तपाईँले के भन्न खोज्नुभएको? मैले त अलिक कुरा बुझिनँ नि। मलाई अहिले अलि हतार छ, पछि कुरा गरौँला, अहिले म लाग्छु।
हेर, मलाई बुझेर पुचपुचाएको फिटिक्कै मन पर्दैन। र अर्को कुरा, गौरी,
गौरी? गौरी के?
अबदेखि गौरीको बारेमा सपना देख्न छोड्दे। यो कुरा राम्रोसँग दिमागमा राखिराख।
बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहाँ कहिले।
तिम्रो लोग्ने होइन बासु भन्ने खुब गौरीको पछि लाग्दो रहेछ त। यति राम्री श्रीमती हुँदा हुँदै किन अरू केटीतिर मन डुलाएको होला? हुन त केटा मान्छेको जात यस्तै हो।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
दिदी सन्चै हुनुहुन्छ नि?
ए मैना आऊ आऊ
गर्मी पनि बढेछ दिदी आजभोलि त है।
अँ भने त नि, आऊ यता आएर बस। बस मैना। केही ल्याएको थियो कि?
कुरो के भने दिदी, हामीले जे सोचिरहेका थियौँ, जे गर्न लागिरहेको थियौँ नि, त्यो त उल्टो पो भइरहेछ भने। अब यो गौरीलाई बासुसँग छुटाएर उता आयुषसँग गौरीको बिहा गरिदिने कुरा जुन हामीले गरिरहेको थियौँ, अगाडि बढाएको थियौँ, ठ्याक्कै उल्टो भइरहेछ। त्यही कुरा गरौँ भनेर आयो।
मलाई त पहिला नै शङ्का लागिरहेको थियो त्यो बासुले आयुष र गौरीको बिहे भाँड्छ कि भनेर। फेरि त्यो बासुलाई आयुषको पुरानो कुरा कसरी थाहा भयो? होइन, कतै तिम्रो पनि हात त छैन?
होइन क्या, होइन दिदी, मैले कहाँ त्यस्तो गर्छु भने, हाम्रो बासुले पनि त्यस्तो गर्ला भनेर मैले कल्पना पनि गरेको थिइनँ। ल हेर्नु त, झन् त्यो आयुष र गौरीको बिहा गराइदिएर बासुबाट अलग गरौँला भनेर म आफै लागि पर्या हो। कति लागि परेँ तपाईँसँग, तपाईँ आफै भन्नु त। अब अहिले आएर फेरि मलाई नै आरोप लाउँदा त राम्रो भएन नि। बिहा गराउन यत्रो लागि परेँ, अब मैमाथि यत्रो आरोप लाग्यो, म के भन्नु?
अनि शङ्का हुने ठाउँ नै तिमीमा छ त। ल ठिक छ, त्यसो हो भनेदेखि मेरो एउटा शर्त छ, त्यो तिमीले मान्नुपर्छ। हेर मैना, यदि त्यसो गर्न सकियो भने मात्रै आयुष र गौरीको बिहे हुने सम्भव छ।
के शर्त हो भन्नु न त?
आयुष र गौरीको बिहे हुनु अगाडि बासु र यमुनाको बिहे गरिदिनुपर्छ। त्यति गर्न सकियो भने आयुष र गौरीको बिहे सम्भव छ, नत्र त्यो बासुले बिहे गर्नै दिँदैन।
हो त नि, बासु र यमुनाको बिहे गराउन भनेर म पहिल्यैदेखि लागिराखेको हो। बासुले पटक्कै रुचि देखाएन। अब आफ्नो घर सुहाउँदो, आफूलाई मान मान्यता गर्ने, घरलाई माया गर्ने, बुझेकी ज्ञानी भनेको यमुना नै हो। हाम्रो घरलाई सुहाउने नै यमुना हो दिदी, बासुले नमानेर हो के।
हेर मैना, आफ्नो छोरा हो, आमाले भनेको कुरा नमान्ने त कुरै हुँदैन। मन्दिरमा लगेर एउटा पण्डित बोलाएर टिकाटालो गरिदिइहाले हुन्छ। यो सब कुरा मैले गरेको हुँ, आयुषमा त्यस्तो केही पनि खोट छैन भनेर त्यो बासुलाई भन्न लगाउ न।
हुन्छ दिदी, हुन्छ ल, म सक्दो कोसिस गर्छु है त। अहिले चाहिँ म लागेँ।
ए ल ल ल।
पानी लिनु। हजुरलाई एउटा कुरा भन्नु थियो।
के कुरा भन न,
हजुरलाई गौरी मनपर्छ भने गौरीसँगै बिहे गर्नुहोस्, मसँग नै गर्नुपर्छ भन्ने छैन। तपाईँलाई गौरीले पनि माया गर्छिन्, आमालाई म सम्झाइहाल्छु नि।
के भयो तिमीलाई एक्कासी? मैले त्यस्तो केही भनेको छैन।
तपाईँले नभने पनि तपाईँको मनको कुरा म सबै बुझ्छु। आज आमाले मलाई भन्नुभएको थियो हजुरको र मेरो बिहे गरिदिने भनेर, तर म चाहन्न।
न तिमीले भनेको मान्नुहुन्छ न मैले भनेको मान्नुहुन्छ। अब यो गौरीको बिहेको चक्करमा म फस्न चाहन्न।
यदि गौरीसँग बिहे गर्न चाहनुहुन्थेन भने अस्ति गौरीको टिकटालो किन भाँड्नुभयो? गौरीलाई तपाईँले कति माया गर्नुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। एकचोटि गौरीसँग भेट्नुहोस्, गौरीले मानिन् भने यही महिनामा बिहे गर्नुहोस्, नत्र गौरीको बुवाले गौरीको बिहे अर्कैसँग गरिदिनुहुन्छ।
यमुना, तिमी पनि यो घरमा बस्न लागेको धेरै भइसक्यो। तिमीले पनि मान्छेको मन सबै बुझिसकेका छौ। मान्छेको भाबिको लेखान्तमा जे लेखिएको हुन्छ त्यही नै हुने हो। अब म कसैप्रति पनि गुनासो राख्दिनँ, जे जे हुन्छ हुन्छ।
के भन्न आउनुभयो त भाउजू म कहाँ? फेरि आयुष र गौरीको बिहे गरिदिनु पर्यो भन्न आउनु भएको हो? तपाईँको भाइको बारेमा यति छर्लङ्ग भइसकेपछि पनि मैले मेरो छोरी तपाईँको भाइसँग बिहे गरिदिन्छ भन्ने सोच्नु भएको छ?
त्यस्तो केही होइन रिठे बाबु, आयुषमा त्यस्तो खोट केही छैन। यो सब त्यो बासुको खेल हो। त्यसले नक्कली सालो खडा गरेर गौरी र आयुषको टिकटालो भाँड्ने षड्यन्त्र गरेको रहेछ। हेर्नुहोस् बाबु, मैले सबै कुरा बुझिसकेँ। आयुषमा त्यस्तो खोट केही पनि छैन। अब हजुरले मेरो कुरामा विश्वास गर्नुहुन्छ कि त्यो बास्याको कुरामा विश्वास गर्नुहुन्छ? मेरो कुरामा विश्वास गर्नुहुन्छ भने पहिला जे भयो भयो, अब गौरी र आयुषको बिहे गराइदिउँ यति भन्न आएँ कि। यत्तिकै पनि गाउँमा हल्ला चलिसक्यो। एकचोटि सक्नुहुन्छ भने तपाईँले गौरीलाई राम्रोसँग सम्झाउनुहोस्। फेरि यस्तो राम्रो कुल खानदानको यस्तो केटो चाहिँ फेरि पाइँदैन है बाबु।
खै कसको कुरा विश्वास गर्ने, कसको कुरा विश्वास नगर्ने। अब अस्ति पनि छोरीलाई मैले बल्ल बल्ल सम्झाएँ, अब फेरि कसरी सम्झाउनु? अब छोरीले मान्यो भने त बिहे गरिदिनु हुन्थ्यो नि। फेरि त्यो बासुले गरे षड्यन्त्र भन्ने कुरो मैले बुझ्नुभन्दा छोरीले बुझ्दै त हुन्थ्यो। अब म एकपटक गौरीसँग कुरा गर्छु, उसले के भन्छ त्यसपछि कुरा गर्नलाई यो विषयमा। अब मैले मात्र भनेर हुँदैन, अहिलेको जमानामा तपाईँ हामीले जबरजस्ती गर्नु पनि हुँदैन भाउजू।
अनि रिठे बाबु, गौरी चाहिँ कता गई त? घरमा त देख्दिनँ।
पँधेरातिर गएकी थिएँ, घरमा एक थोपा पानी रहन्छ बा, म पानी लिएर आउँछु भनेर गाडी लिएर निक्लेकी थिएँ, आउने बेला हुन लाग्यो।
ल है बाबु, टाकटुक यसो कुरा मिलाएर छिटै बिहे गर्ने कोसिस गर्नुहोस्। अब फेरि हुर्के बढेकी चेली माइत धेरै राख्नु पनि राम्रो होइन। म चाहिँ अहिले गएँ।
कस्तो आनन्द आउँछ बाबा यो हो। ठ्याक्कै मलाई त बचपनको याद आयो। म सानी छँदा हाम्रो आमाले यसै गरी कपाल हेरिदिनुहुन्थ्यो, मुसार दिनुहुन्थ्यो। त्यो बेला त जुम्रा सुम्रा नि पर्थ्यो भन्नुहुन्थ्यो आमा।
जुम्रा त छैन,
त्यत्रो वर्षपछि अहिले आएर फेरि कस्तो आनन्द आउँछ भने छोरी उनीहरूको आमा छोरी पालै पालो जुम्रा हेर्छन्, कपाल कोर्छन्, मालिस गर्छन्। आज तिमीले गरिदेऊ ल, मलाई छोरीले गर्ने काम गरिदेऊ।
म गरिदिइहाल्छु नि, किन पिर गर्नुहुन्छ आमा? म हुन्जेल टेन्सन नगर्नु न।
साँच्चै सुताउने जस्तो लाग्यो, निन्द्रा लाग्यो मलाई।
हो, कपाल बाँडिदिउँ त,
हो, बाँड्ने भन्दा पनि यसो जुरो अड्काइदेऊ न।
जुन एकपल्ट यसरी चेपौँ न। आमा, म हजुरलाई एउटा कुरा भन्छु है,
भन न, मलाई सोधिरहनु पर्छ भने के हो?
म बासुजीसँग बिहे गर्न चाहदिनँ।
होइन के भयो फेरि?
किन बिहे गर्दिन? एक्कासी के भयो?
हो आमा, बिहे भनेको मन परेको मान्छेसँग गर्नुपर्छ। बासुजीले गौरीलाई मन पराउनुहुन्छ, गौरीले बासुजीलाई मन पराउँछिन्। माया गरेको मान्छेसँग बिहे गर्दा जिन्दगी धेरै राम्रो हुन्छ आमा। अनि फेरि बासुजीले मसँग बिहा गरेर नि के गर्नु, उहाँले त मलाई मन पराउनुहुन्न, अनि जिन्दगी कसरी कट्छ हजुर आफै भन्नु त।
सबै कुरा मान्छेले चाहे जस्तो सोचे जस्तो मात्रै हुँदैन यमुना। कहिलेकाहीँ सोचिन्छ एका थरी, भाग्यमा लेखिएको अर्को थरी हुन्छ, अनि भोग्नुपर्ने कुरा अर्कै हुन्छ। मैले पनि त सोचे जस्तै भइदिएको भएदेखि उमेरै नपुगी बासुका बासँग बिहे हुँदैन थियो, अनि अहिले यति लामो समय एक्लै बस्नु पर्दैन थियो। सोच अर्को थियो, भाग्यमा अर्कै रहेछ। भाग्यमा लेखे अनुसार भोग्नु त संसारको रीत हो यमुना। त्यसैले तिमी चिन्ता नगर। म अझै पनि चाहन्छु बासुसँग तिम्रै बिहे होस्।
बासुजीलाई मसँग बिहे गर्ने मनै छैन भने हजुरले जबरजस्ती गरेर के गर्नु आमा? बरु इठे काकासँग कुरा गरेर बासुजी र गौरीको बिहे गराइदिनुहोस्, हजुरलाई म सपोर्ट गर्छु।
तिमी साँच्चै नै महान छौ यमुना, त्यसैले त तिमी मन पर्छौ मलाई। यति समझदार मान्छे पाउन गाह्रो छ। तिमीले बासुलाई गौरीसँग बिहे गराइदिउँ त भन्यौ, उसले बिहे गर्यो भने तिमी के गर्छौ भन त?
म जीवनसँग हारिसकेको मान्छेलाई हजुरले मलाई दोस्रो जन्म दिनुभयो आमा। यो मेरो जन्म हजुरले दिएको हो। जुन दिन हजुरले मलाई यो घरमा ल्याउनु भयो त्यही दिनदेखि मैले हजुरलाई आमा मानिसकेँ। त्यही भएर म कहीँ पनि जान्न। मेरो आमा भने पनि जे भने पनि सब थोक हजुर नै हो। म यहीँ हजुरसँगै बस्छु, कहीँ जाँदिनँ।
मैले पनि तिमीलाई छोरीकै रूपमा हेरेको हो यमुना। तिमी जस्तै असल, तिमी जस्तै संस्कारी बुहारी पनि चाहेको हुँ मैले। त्यसैले त बासुको र तिम्रो जोडी बनाइदिन खोजेको। अब बासुले मेरो कुरा बुझिराखेका छैन। तिमी मेरो बुहारी भए गजब, बुहारी हुन सकेनौ भने पनि छोरीकै रूपमा तिमी सधैँ मसँगै हुनेछौ। तिमीले केही चिन्ता गर्नु पर्दैन, यो कुरामा चाहिँ ढुक्क हुनु तिमी। तर अलिकति आशा अझै बाँकी छ, बासुले मेरो कुरा बुझिदिन्छ कि भनेर। त्यसले मेरो कुरा बुझिदियो भने सबै ठिक हुन्छ। हाम्रो पनि खुसीको दिन आउँछ कि। भयो ल यमुना, ल अब यसो खाना बनाउने सुरसार गर न त, बेलैमा पकाए बेलैमा खाए।
भयो।
त्यो बासु कहिले घरमा बस्दैन, अब अहिले भोकाएर आउँछ अनि फेरि खाना हतार गर्छ। ल भयो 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 ल।
हस् आमा।
कुन जन्मको के नाता होला यो यमुनासँग मेरो? अचानक भेटिएकी मान्छे किन यति प्रिय लाग्छ यो मलाई, किन यति धेरै माया गर्छ? साँच्चै नै कुनै न कुनै जन्मको सम्बन्ध त छ योसँग। त्यसैले मैले जोडी बाँधिन खोजेको बासुसँग। बासुले बुझ्दैन मेरो कुरा। हे भगवान, बासुको मन फर्काइदेऊ। यमुनासँग जोडी बाँधिदियो भनेदेखि मेरो घर घर जस्तै बन्छ। म ढुक्कले मर्न पाउँछु, नत्र त सधैँ पिर हुन्छ यो बासुको मलाई।
पख गौरी, म बोकिदिन्छु।
पर्दैन पर्दैन, यति म आफै बोक्छु नि।
छोड न भने कस्तो कहिलेकाहीँ सहयोग गर्नुहुन्न र भने किन?
अबदेखि गौरीको छेउछाउ मात्रै परेको देख्यो भने राम्रो हुने छैन, विचार गर।
छोडिदेऊ मेरो हात, छोडिदेऊ भनेको, छोडिदेऊ, छोडिदेऊ मेरो हात।
तँ बिचमा किन आएको? तँ बिचमा किन आएको? अस्ति हाम्रो हुन लागेको बिहे पनि हान्ने तै होइनस्, फेरि आज किन आएको? गौरी मेरी भइसके, तँ नमुना बिचमा आएको मलाई मन परेको छैन।
ओइ गौरीको हात छोड, नत्र।
नत्र के गर्छस्?
काका, यसले गौरीको हात समातेर कहाँ लग्न खोज्दै थियो? मैले छुटाउन खोजेको मैमाथि जाइ लाग्यो। यस्ता मान्छेलाई यो गाउँमा राख्नुहुन्न काका।
तँ जस्तो गुन्डाबाट मेरो छोरीलाई बचाउन मैले नै पठाएको हो उसलाई। नमस्कार, म कलाकार मुकुन्द मैनाली, भाबिको लेखान्तको रिष्टे। भाबिको लेखान्त तपाईँको टेलिभिजनमा आइसक्यो है। कहाँ कहाँबाट कुन देशबाट हेर्नुभएको छ, कतिजनाले हेरिराख्नु भएको छ, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोस्। कमेन्टमा हामीले के के सुधार गर्नुपर्छ त्यो सुधार गर्नको लागि हामीलाई मेसेज गरेर पठाउनु होला। हस् त, नमस्ते।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.